हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पहाड, रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको विशेष गरी बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली फिल्महरू पहाड, रामनाम सत्य र परालको आगो प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। पहाड फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने रामनाम सत्य फिल्म एक्सन जनरामा आधारित रहेको छ र परालको आगो फिल्म श्रीमान श्रीमती बीचको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहाड फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 55 देखि लिएर 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता रामनाम सत्य फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता परालको आगो फिल्मले हिजो पहिलो दिन लगभग त 20 देखि 30 लाखको ओपनिङ गरेको खबर प्राप्त भएको छ। र आजबाट परालको आगो फिल्मले 2 दिन पार गर्दैछ भने रामनाम सत्यले 16 दिन पार गर्दैछ र पहाड फिल्मले 12 दिन पार गर्दैछ। आज विशेष गरी यी तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी रामनाम सत्य फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 16औँ दिन कस्तो भइरहेको छ यो फिल्मको बिहानको बुकिङहरू। सोहरू ठिकठाकको छ, एउटादेखि तिनवटासम्म सोहरू पाएको छ, प्रायः सोमा एउटा दुईवटा छ है। यो दिउँसोको त हामी चेक गर्दैनौँ, बिहानको हेर्छौँ। बेसा मुभिजमा 11:15को सोमा त्यति खासै छैन। एनबी सेन्टरमा 11:30को सोमा नि त्यति खासै छैन, बुकिङ छैन। सिनेरोयलमा 11:45को सोमा अलिअलि भइरहेको छ। भिएफएक्समा 12 बजेको सो यहाँ पनि अलिअलि देखिएको छ। सिटी स्क्वायरमा 10:45को सो छ, यहाँ पनि भइरहेको छ। त्यतिखेरसम्म बढ्न सक्छ। अहिले मैले चेक गर्दा भर्खर 7:15 हुँदैछ होइन, त्यतिखेरसम्म बढ्न सक्छ। 11 बजेको सो हुन्छ, अब 8 बजेकोमा चाहिँ हेरौँ वान सिनेमाजमा यहाँ लगभग 15-20% अकुपेन्सी देखिएको छ। बागेश्वरीमा 11:30को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ है, देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म बढ्छ। बुटवलमा 11:45को सो छ, यहाँ पनि भइरहेको छ। एसटिएसमा 11:30को सो छ, प्रायः जसो बिहानैको मात्र सो जस्तो छ 5 बजे। जिएसएफमा 11 बजेको सो छ, यहाँ खाली छ। फ्रेन्ड सिनेमा धरानमा पनि 11 बजेको छ, यहाँ खाली नै छ। शुभकामनामा 8:30को यहाँ एउटा भइरहेको छ भने आइएनआई सिमरामा 11:30कै सो छ, यो खाली छ। बुटवलमा पनि 11:30कै सो छ, यहाँ अलिअलि भइरहेको छ है, बढ्छ त्यतिखेरसम्म मजाले बढ्छ। किर्तिपुरमा पनि यतिको भइरहेको देख्न सक्नुहुन्छ है, 10:45को सोमा है 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ। इलाइटमा 11:30को सो छ, यहाँ एउटा फाटाफुटा भइरहेछ। रञ्जनामा 11 बजेको सो छ, खाली छ। एफक्युमा हेर्ने हो भने 11:30को सो छ, यहाँ पनि भइरहेको छ 11:30को, यतिको बुकिङ भइरहेको देख्न सक्नुहुन्छ है, 15% लगभगको, त्यतिखेरसम्म बढ्न सक्छ। सिभिल मलमा 11:30कै सो छ, यहाँ फाटाफुटा भइरहेको छ। एपेक्स मलमा 12 बजेको सो छ, एउटा भइरहेको छ फाटाफुटा भने ट्रेड मलमा 11:30को सो छ है, यो खाली छ। ठिकै छ, जस प्रायः सोजहरू 11-12 बजेको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ, राम्रै भइरहेछ आज 16औँ दिन पनि। अब हेरौँ दिउँसो कस्तो हुन्छ, इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी पहाड फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। त्यति धेरै छ सोहरू त छैन, त्यही भएर हामी सबै सोहरू चेक गर्छौँ। भक्तपुरमा 5 बजेको सो छ बेलुकाको, साँझको खाली छ। एफक्यूमा पनि साँझको 6:45को सो छ, खाली नै छ। रञ्जनामा 2 बजेको सो खाली नै छ। वान सिनेमाजमा पनि 2 बजेको सो छ, यहाँ फाटाफुटा देखिएको छ। सिटी स्क्वायरमा बेलुका साँझ 5 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ। दाङमा 3 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। सिनेरोयलमा 11:45को छ, खाली छ। बिङ मुभिजमा 11 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ, बढ्न सक्छ। सिटी स्क्वायरमा 11:45को सो खाली छ। पाथिभरामा 11:30को सो छ है, यहाँ अलि फाटाफुटा भइरहेको छ। ठिकै छ, अब सोहरूमा कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परालको आगोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज दोस्रो दिन हेरौँ कस्तो भइरहेको छ बुकिङ। भक्तपुरमा बिहान 8 बजेको फास्ट बुकिङ गइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। बिहान 8 बजेको सो झन्डै झन्डै हाउसफुल हुन आँटिसकेको छ है, 90-95% अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने 12 बजेको सोमा पनि अलिअलि बुकिङ भइरहेको छ। पाथिभरामा 11:30को सो छ, अलिक ढिलो ढिलो ओपन भइरहेको छ है। 11:30मा यहाँ बुकिङ भइरहेको छ, यतिको बढ्न सक्छ। त्यतिखेरसम्म बिङ मुभिज फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। 80% माथिको अकुपेन्सी छ 8 बजेको सो बिहानको। 11:30को सोमा पनि यतिको बुकिङ भइरहेको छ। आज राम्रो हुने देखिरहेको छ, हिजो पनि राम्रै ओपनिङ गरेको थियो। सिनेरोयलमा तपाईँले देख्न सक्नुहुन्छ है, 40% माथिको अकुपेन्सी छ 9:15को सोमा भने 12:45 15को सोमा पनि यतिको बुकिङ भइरहेको छ। दाङमा 12:45कै सो छ, सरी 15को सो यतिको बुकिङ भइरहेको छ भने सिटी स्क्वायर फास्ट बुकिङ गइसकेको छ 7:45को सो देख्न सक्नुहुन्छ, 70-80% अकुपेन्सी छ। वान सिनेमाजमा 8:15को सो यहाँ 10% माथिको अकुपेन्सी छ। 11 बजेको सोमा हेर्ने हो भने यहाँ छैन। रञ्जनामा 9 बजेको सो यहाँ अलिअलि भइरहेको छ। एफक्यूमा 8:15को सो छ अहिले, यहाँ लगभग 20% अकुपेन्सी छ। 11 बजेको सोमा यतिको बुकिङ भइरहेको छ, अझै बढ्छ त्यतिखेरसम्म मजाले। ट्रेड मलमा 8:45को सो यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, 15-20% अकुपेन्सी छ भने 12 बजेको सोमा पनि बुकिङ भइरहेको छ, खाली छ। एपेक्स मलमा 12:45 15को सो छ, यहाँ यतिको बुकिङ भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिभिल मलमा 8:15को सो छ, देख्न सक्नुहुन्छ, यहाँ राम्रो भइरहेको छ 8:15मा है, 30-40% अकुपेन्सी छ। 12:30को सोमा हेर्ने हो भने 12:30को 5 वटा सिटको हल दिनुभएको दिएको रहेछ, यहाँ यतिको बुकिङ भइरहेको छ है। किर्तिपुरमा 8:15को सो छ, ल राम्रो भइरहेको छ 8:15मा, देख्न सक्नुहुन्छ बिहानै 30% माथिको अकुपेन्सी छ। बुटवलमा 8 बजेको सो यहाँ पनि बुकिङ भइरहेको छ। सिमरामा 12 बजेको सो यहाँ पनि बुकिङ भइरहेको छ। बढ्छ त्यतिखेरसम्म आरामले बढ्छ। शुभकामनामा 11:30मा यतिको भइरहेको छ है, त्यतिखेरसम्म मजाले फास्ट बुकिङसम्म जान्छ।
बजे। बुटवलमा दिउँसो 2 बजेको फास्ट बुकिङ गइसकेको छ अलरेडी नै। अनि 8 बजेको तपाईँहरूले यहाँ देख्न सक्छ, 8 बजेको राम्रो भइरहेको छ है। 40% अकुपेन्सी, 2 बजेको फास्ट बुकिङ गइसकेको छ। बागेश्वरीमा 8:30को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेको छ, 15-20 प्रतिशतको छ। 12:30को सोमा हेर्ने हो भने 12:30को पनि यतिको बुकिङ भइरहेको छ, त्यतिखेरसम्म मजाले बढ्छ। लोटसेमा 8 बजेको सो, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। आइएनआईमा 8 बजेको सो, यहाँ पनि देख्न सक्नुहुन्छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। बिएसआर मुभिजमा 8 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ, 11 बजेकोमा खाली छ। जलमामा 9 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25 प्रतिशतको अकुपेन्सी छ, अझै बढ्न सक्छ, टाइम छ अझै पनि। 12 बजेकोमा यतिको भइरहेको छ। मिटाउनमा 10:15को सो देख्न सक्नुहुन्छ, 10:15 पनि यहाँ 30% लगभग अकुपेन्सी भइसकेको छ। लभिङ मल फास्ट बुकिङ छ, 8:45को सो पुरै देख्न सक्नुहुन्छ, 90-95 प्रतिशतको अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने 12:30कोमा यतिको बुकिङ भइरहेको छ। वान स्टपमा 11:45को सो, ल वान स्टपमा पनि 30% माथिको अकुपेन्सी छ। एसके सिनेमाजमा 11 बजेको सो राम्रो भइरहेछ आज, जस खाली छ। 1 बजेको भयो, 12 बजेदेखि देवचुलीमा 12 बजेको यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। सेन्ट्रलमा 9:30को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ बुकिङ भइरहेको छ है, मजाले बढ्छ त्यतिखेरसम्ममा। सिनेफ्लिक्समा 9:15को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। वान सिनेमाजमा राम्रो भइरहेको छ, वान सिनेमाजमा पनि देख्न सक्नुहुन्छ 30-35% अकुपेन्सी छ, बढ्न सक्छ आरामले। 12 बजेको यतिको बुकिङ भइरहेको छ। काउसतीमा 12 बजेको सो, यहाँ पनि बुकिङ भइरहेको छ, मजाले बढ्छ त्यतिखेरसम्ममा। सिजी मलमा 8:45को सो राम्रो भइरहेको छ, 8:45मा देख्न सक्नुहुन्छ तपाईँले। 11:45को पनि सो छ, त्यहाँ पनि बुकिङ भइरहेको छ। इन्फिनिटीमा 8:15को सोमा देख्न सक्नुहुन्छ है, राम्रो भइरहेको छ, 30-35% अकुपेन्सी छ। 11 बजेको सो खाली छ। इलाममा 12 बजेको सो फ्रेन्ड सिनेमा खाली छ। सिडिसीमा यहाँ पनि बुकिङ भइरहेको छ 8:15को सोमा। ओम्याक्समा 8 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेको छ है, 10% माथिको छ। 12 बजेको सोमा हेर्ने भने खाली छ। विराट सिने 11:45को सो, यो प्रायः आउने हुँदैन। जनज्योतिमा 8:30को सोमा पनि देख्न सक्नुहुन्छ, 8-10 प्रतिशतको अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने भने यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। डिएममा 9 बजेको सो खाली छ। हिमाजमा 11:45को सो, 15को सो सरी खाली नै छ। छाया सेन्टरमा 8:15को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, 10% माथिको छ, त्यतिखेरसम्म बढ्न सक्छ। 12 बजेको सोमा हेर्ने यतिको बुकिङ भइरहेको छ, अरू सोजहरू छैन है। डिम्याक्समा हिजो मजाले देख्न सक्नुहुन्छ, 1 बजेको सोमा यतिको अकुपेन्सी छ, बवाल हुन्छ, राम्रो भइरहेछ। अब हेर्नु अझै कतिको बढ्छ 11-12 बजेको सोमा, दिउँसो कतिको हुन्छ, इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। पहाड फिल्म केही सीमित हलहरूमा चलिरहेको छ र यो फिल्मको दिउँसभरिको आजको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 10-15% हाराहारीमा रहने देखिएको छ। र उता रामनाम सत्यको पनि बिहानको एडभान्स बुकिङ राम्रै देखिएको छ। बिहानभरिको ओभरअल अकुपेन्सी नर्मली पनि 15% भन्दा माथि जाने देखिएको छ भने दिउँसोको सोजहरूमा 20देखि 25% अकुपेन्सी रहने देखिएको छ। र इभिनिङ र नाइटमा त्यति धेरै सो छ जस्तो लागेको छैन र ती सोजहरूमा लगभग त 20-25%कै अकुपेन्सी हुने सम्भावना देखिएको छ। र उता परालको आगोको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। धेरै हलहरू बिहानै हाउसफुल भइरहेको छ भने धेरै हलहरूमा बिहानै 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। र बिहानभरिको ओभरअल अकुपेन्सी फिल्मको नर्मली पनि 30देखि 40% सम्म रहने सम्भावना देखिएको छ। र दिउँसो र इभिनिङमा अकुपेन्सी बढ्ने नै छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी नर्मली पनि 50% भन्दा माथि र इभिनिङ र नाइट सोमा नर्मली पनि 50देखि 70% सम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने रामनाम सत्यको कलेक्सन लगभग त 5देखि 8 लाखसम्म आउने देखिरहेको छ भने उता पहाड फिल्मको कलेक्सन लगभग त 1 लाख हाराहारीमा आउने देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।